दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जान्डर गुरुङको जिसु बढाइ। र दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ दार्जिलिङको एक ख्यातिप्राप्त एक जोडा श्री प्रहलाद जोन पल रोका अनि श्रीमती आरती बर्नाडेट रोका। र उहाँहरूको विषयमा, विशेष गरी उहाँको विश्वासको यात्रामा एउटा लामो कथा छ, एउटा लामो यथार्थ छ। अनि यो यथार्थको विषयमा अनि उहाँको जीवनमा उहाँले ख्रीष्टलाई अपनाएपछि उहाँको जीवनमा आएको यो मिठास अनि उहाँहरूले बिसाउनु भएको गाथा व्यथाबारे आज हामीहरू उहाँहरूसँग यो परिचालना अनि यो एपिसोडमा हामी वाद विवाद गर्नेछौँ। तपाईँहरूलाई विशेष दिव्यवाणी प्रस्तुतिको यो टोलीको नाममा म आज स्वागत जनाउँदछु अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो समय दिनुभयो, आफ्नो बहुमूल्य समय दिनुभयो है। र सर्वप्रथम हामी आफ्नो जन्मथलोकै विषयमा कुरा गरौँ है। र सर, तपाईँको जन्मथलो दार्जिलिङमा पर्यो है?
हजुर।
अनि तपाईँको पढाइ चाहिँ?
जन्मेको दार्जिलिङै हो, पढ्नु चाहिँ नर्थ पोइन्ट स्कुल।
ज्यू।
पढेर 1972मा सिद्धिएको। त्यसपछि गभर्मेन्ट कलेज जुलोजी अनर्स, त्यसपछि एमएससी गरेर चाहिँ म काठमाडौँ गएको थिएँ फर्दर स्टडिजको लागि एक्चुअली।
ए, हजुर।
फर्दर स्टडिजको लागि काठमाडौँ गएँ। त्यसपछि ओबरोय स्कुल अफ होटल म्यानेजमेन्टमा ओपनिङ आउने हुन कारणले गर्दा येटी ट्राभल्समा काम गर्दै थिएँ। त्यहाँदेखि ओपनिङ हुने कारणमा गर्दा त्यहाँनिर ओबरोयमा ट्रेनिङ गर्नु दिल्ली 2 वर्षको लागि गएँ।
ए, हजुर, ओके।
त्यसपछि फर्केर आएर काठमाडौँमै ओबरोय होटल प्लस हाम्रो हिमालयन होटल, मित्सुई फुदोसानको होटल थियो।
हजुर।
त्यहाँनिर काम गरेर 1978मा काठमाडौँ गएको अनि 1994मा फेरि वापस।
वापस भनेपछि यो अवधिमा चाहिँ तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो है?
काठमाडौँमै।
र हाम्रो आन्टी, तपाईँको जन्मथलो पर्यो?
मेरो चाहिँ खरसाङ डुङ्गाराम बस्तीमा।
ए, हजुर, डुङ्गाराम बस्तीमा।
बस्तीमा, हजुर।
अनि तपाईँ पढ्नु खरसाङै पढ्नुभयो?
म खरसाङमै पढेँ, म सेन्ट हेलेन्स कन्भेन्ट पनि पढेँ।
हजुर।
डाउ हिल स्कुल पनि पढेँ।
ए, हजुर।
त्यहाँदेखि मेरो shorthand and typing, Pitman shorthand and typing गर्नु चाहिँ म कालिम्पोङ डक्टर ग्राहम्स होम्समा गएँ।
ए, हजुर।
त्यहाँदेखि मैले त्यहाँबाट पास गरिसकेर म्युजिक पनि मैले स्कुलमा सिकेको। त्यहाँदेखि पियानो है, ट्रिनिटी कलेज अफ लन्डन म्युजिकबाट पनि मैले पढेँ। त्यहाँदेखि म काठमाडौँमा गएँ। काठमाडौँमा गएर मैले एज अ जुनियर सेक्रेटरी युएनडिपीमा पनि काम गरेँ।
हजुर, युएनडिपी,
युनाइटेड नेसन्स है, डेभलपमेन्ट प्रोग्राम नेपालमा काम गरेँ। त्यति बेला चाहिँ जुनियर, एकदमै जुनियर। त्यहाँदेखि त्यहाँपछि बिहा भइहाल्यो मेरो।
यो म तपाईँलाई सोध्नु आँटेको थिएँ, तपाईँ पऱ्यो दार्जिलिङको, तपाईँ पढ्नुभयो खरसाङको।
हजुर।
र तपाईँहरूले एकअर्कालाई यहाँ चाहिँ चिन्नुभएको थिएन।
थिएन।
अब तपाईँहरूको मिलन चाहिँ अब फेरि काठमाडौँमा भयो। अब यो क्या विधिको विधान भनौँ होइन, र तपाईँहरू त्यहाँ भेटघाट भयो, त्यहाँबाट तपाईँहरू विवाह बन्धनमा पनि है वहीँ बाँधिनु भयो। अनि उहाँ बस्दा बस्दै, रहँदा बस्दै तपाईँहरू फेरि वापस फेरि अब यता दार्जिलिङ चाहिँ किन फर्किनु भयो?
दुई तिनवटा कारण छ। के भयो भने हामीहरू त्यहाँनिर बिहा गरेर त्यहाँनिर बस्यौँ। दुईजना छोरीहरू पनि भयो।
हजुर।
ठुलो चाहिँ रोमनी रोका, सानो छोरी सोहिनी जन्म्यो। अनि म त एक्लो पुत्र, the only child भनौँ न, ओन्ली चाइल्ड, दिदीभाइ अनि कोही छैन।
ए हजुर, तपाईँ ए ज्यू ज्यू ज्यू।
अनि अनफर्चुनेटली बाबा म भर्खर ट्रेनिङ सकेर आउँदा बाबा काठमाडौँ आउँदै बित्नुभयो।
ए ज्यू।
अनि आमा चाहिँ दार्जिलिङमा एक्लै हुनुहुन्थ्यो। अनि ओभर the years अलिकति एज पनि हुँदै गयो। अन्त त्यो चाहिँ मेरो मनको पछाडिपट्टि छँदै नै थियो। अनि एउटा इन्सिडेन्ट के भयो भने हाम्रो आरतीको दाजु, उहाँ जो खरसाङमा टिचर हुनुहुन्थ्यो सेन्ट अल्फोन्सो स्कुलमा, उहाँ बित्नुभयो।
ए हजुर।
अनि फेरि हामीले अर्को कुरो चाहिँ के भयो भने नानीहरूलाई चाहिँ यतै पढाउने भन्ने भयो।
ओके ओके, हजुर हजुर।
सो अल this factor सबै नै जुरेको हुन कारणले गर्दा चाहिँ होइन हामीहरू कुरो त्यहाँनिर जाउँ, हाम्रो आफ्नो फ्यामिलीहरूसँग पनि हुन्छ, आमासँग पनि हुन्छ।
ज्यू ज्यू ज्यू। ज्यू।
अनि अब यसरी नै थ्रु अब काम गरेर बाहिर बाहिर नै बसेर काम गरेर आफ्नो फ्यामिलीसँग केही बस्नु पाएन भनेदेखि मतलबै हुँदैन भन्ने उ त्यो हुन कारणले गर्दा चाहिँ हामीहरू
ए हजुर। तपाईँहरू आउनुभयो है। फेरि तिन ताक भनौँ, अहिले पनि त प्रायः जस्तो नेपालबाट भुटानबाट एडुकेसनको लागि त प्रायः कालिम्पोङ दार्जिलिङ आउने गर्छन् होइन है।
दार्जिलिङमै आउँछ हो।
अनि तपाईँ आउनुभयो र तपाईँले पनि तपाईँको युएनडिपीको काम छोडेर आउनुभयो।
मैले चाहिँ के युएनडिपीको काम बेसी गरिनँ, मेरो बिहा भइहाल्यो।
ए ज्यू।
I think I worked there for just one year, एक वर्ष मात्रै।
ए ज्यू ज्यू।
त्यहाँदेखि मेरो बिहा भइहाल्यो। अन्त बिहा भएर चाहिँ अब उहाँले चाहिँ मलाई तिमी चाहिँ अब काम नगर है, घरमै बसेर हाउसवाइफ हो भनेर भन्यो।
ए हजुर। भनेपछि तपाईँहरूलाई युएनले चाहिँ भेटाउनु मात्रै लगेको रहेछ त्यहाँनिर है।
हजुर हजुर है।
है तपाईँको अब युएनले चाहिँ तपाईँहरूको टुरिस्ट गराउनु मात्रै। ओके, तपाईँ आउनुभयो अनि तपाईँ आएर यहाँनिर तपाईँको पहिल्यैदेखिको होटल थियो ज्यू, मोनालिजा है।
हजुर, होटल मोनालिजा। हजुर,
र तपाईँले आएर होटल सँगसँगै तपाईँको यहाँनिर एउटा भेन्चर छ नि तपाईँको tours and travels.
हजुर, Kanchenjunga adventures.
हजुर। अब समय बित्दै गयो होइन, अब समयको पहिया कति छिटो बित्छ है, र अब बित्दै गयो।
हजुर
त्यस पश्चात अब तिन ताक तपाईँको दुई छोरी पनि बढ्दै गयो भन्दाखेरि तपाईँहरूको एउटा अब छोरै भनौँ है, एउटा छोरा, उहाँको नाम चाहिँ के पो हो?
हजुर, आशिष।
आशिष।
आशिष मेरो दाजुको छोरा।
तपाईँको भदै, तपाईँको भदै पऱ्यो, तर तपाईँको घरमा छोरै त यहाँ
हजुर,
हजुर,
भनेपछि तपाईँको छोराछोरी भन्दा चाहिँ अब तिनजना भन्दा भयो है।
छोरै हो। हजुर हजुर, तिनजना।
तिनजना।
हजुर।
र उनीहरू पनि बढ्दै गयो, जीवन व्यतीत हुँदै गयो है। त्यहाँदेखिको जीवनमा तिन ताक तपाईँहरू अब को लाइफ है चलिरहेको थियो त है। अब तिन ताक एउटा छ, एउटा समय छ है, जुन समयको विषयमा म दर्शकवृन्दहरूलाई भन्न चाहन्छु है। र त्यो समय 2012को मैले
13
13
13, ज्यू ज्यू,
मे,
मे
2013 मेको एउटा
3 वर्ष ठ्याक्क हुन
28 तारिक,
ज्यू ज्यू
आँट्यो।
यो मे 28 तारिक चाहिँ 3 वर्ष नानी परमेश्वरले उठाउनु भएको।
मे 28 तारिक है। र यो समय हजुर, यो हुनु त अब कुरो हो, निकाल्नै पऱ्यो होइन।
हजुर
र तर मलाई चाहिँ तपाईँहरूप्रति यति गर्व लाग्छ, मैले दर्शकवृन्दलाई विशेष गरिकन तपाईँहरूलाई है आज मैले बोलाएको भने उहाँहरूले पनि क्या यो अब यो घडी कसरी बितेर यो घडीमा पनि सामना गरेर जीवनमा अझ अगाडि बढ्नुभयो, त्यो स्ट्रेन्थ है, त्यो फेथ।
हजुर।
अब यो विषयमा हामी कुरा गर्छौँ। अहिलेसम्म हामी दर्शकवृन्द उहाँको व्यवसायको विषयमा कुरा गऱ्यौँ, उहाँको अब है पढाइको विषयमा कुरा गऱ्यौँ र यो एपिसोडको मुख्य भाग भनौँ विशेष यो कुरो म दर्शकवृन्दहरूसँग राख्न चाहन्छु। र त्यो दिन अब तपाईँ एउटा ट्रेकर पनि हुनको कारणले तपाईँहरू फ्यामिली मिलेर चाहिँ ट्रेकिङ जानुभएको थियो है।
हजुर, अब यो हजुर के भएको थियो भने तपाईँले भन्नुभएको जस्तै ट्रेकिङहरू म गइरहेको थिएँ, पठाइ पनि रहेको थिएँ।
हजुर ज्यू
अनि आउटडोर्समा जानु धेरै नै मनपर्छ। अनि मैले आएर चाहिँ घरमा यस्तो भयो उस्तो भयो, यो गरेँ त्यो गरेँ भनेर चाहिँ जहिले पनि मैले भनिराख्ने हुन कारणले गर्दा चाहिँ कान्छी छोरी चाहिँ एकदमै उत्सुक थियो क्या, म पनि जान्छु म पनि जान्छु भनेर।
ज्यू ज्यू ज्यू
अनि त्यसै जुर्यो एक दिन चाहिँ हाम्रो साथीहरूसँग मिलेर जाउँ भन्ने भयो।
हजुर।
अनि तिनीहरूले भन्छ लु मेरो छोराहरू पनि जान्छु, म पनि छोरा लान्छु भनेर चाहिँ एउटा फ्यामिली, एउटा फादर एन्ड चाइल्डको आउटिङ ट्रेकिङ जाने भन्ने भयो।
ए ओके, हजुर ज्यू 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 ज्यू
मेरो छोरीलाई भने जान्छस् भन्दा जान्छु भनेर भन्यो। अब that fateful trek नै भनौँ है। त्यहाँ जाँदा जोङ्ग्रे गयौँ, जोङ्ग्रेबाट जाँदा अनफर्चुनेटली हाई अल्टिट्युड सिकनेस नै उयो भयो।
ज्यू ज्यू
अनि हाई अल्टिट्युड सिकनेसबाट ओह्रालो लिएर आउनु पर्ने, ओह्रालो लिएर आउँदा आउँदै अब के परमेश्वरको लीला नै भनौँ, केही गर्नु सकेनौँ। अनि योक्सममा आएर हस्पिटलमा इलाज गर्दा गर्दै त्यहीँ छोरी त्यति बेला बित्यो। अनि त्यो नै हो, त्यति बेलादेखि चाहिँ हाम्रो अब एउटा मेजर टर्न कता अब अहिले सोचेर लिएर आउँदा डाउनवर्ड टर्न भनौँ या अपवर्ड टर्न भनौँ, तर एउटा major turning point in our life चाहिँ हाम्रो त्यही नै भएको थियो।
हजुर, अब तिनताक अब है, अब त्यस पश्चात तपाईँहरू आउनुभयो है। अब यो पछि तपाईँहरूको जीवनमा अब अवश्य होइन, सबैकै जीवनमा भन्छ अब एक प्रकारको के भनौँ, अन्धकार, एक प्रकारको दुःख है।
एकदमै दुःख, अपसाइड डाउन लाइफ भयो नि हौ हामी त क्या
हजुर है। हजुर, म तपाईँलाई यही पुछताछ गर्न आँटेको थिएँ है।
एकदमै क्या।
अन्त तपाईँको ठुलो छोरी उहाँ त अहिले युकेमा लन्डनमा
हजुर,
हजुर
हुनुहुन्छ र सोहिनी चाहिँ अस्ट्रेलियामा ब्रिस्बेनमा पढ्दै थिइन्
लन्डनमै सेटल छ।
हजुर हजुर
है।
हजुर।
त्यस पश्चात तिनी यता इन्डियामा आएर बेङ्गलोरमा Mount Carmel College, हजुर है।
हजुर। Mount Carmel college.
ओके, अब यो भयो। अब यो दुर्घटनापछि होइन, अब तपाईँहरूले कसरी चाहिँ अब जीवन क्या त अब व्यतीत गर्नुभयो?
अब त्यो समय जुन चाहिँ अब हामी के अरे त्यो नानीको बितेको समयमा अब त्यो हाम्रो कोरा 13 डेज कोरा बस्दाखेरि चाहिँ यति खै अब त्यो दिन सम्झिँदा चाहिँ अब यति दुःखको दिन है।
ए
धेरैले सहयोग गर्नु आयो, धेरै उहाँले किताबहरू कसले बिचराहरूले टिबेटन बुक्सहरू कसले मेनी मेनी क्या बुक्सहरू ल्याइदियो है। तर अब हामी केही गर्नै सकेन त्यहाँदेखि यति साह्रो नराम्रो लागेको क्या अब हामीलाई। अब सुसाइडल टेन्डेन्सिज काम पछि सकेर है। त्यहाँदेखि छोरी अब उता जाँदाखेरि छोरी इङ्ल्यान्डमा फर्केर जाँदा एयरपोर्टमा पुऱ्याएर आउँदा म त पागल भएको थिएँ।
ए ए भनेपछि तपाईँको ठुलो छोरी पनि आउनुभयो?
आएको थियो हजुर।
ए हजुर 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 हजुर
त्यहाँदेखि है म त पागल भएर मेरो सानो एउटा हाम्रो फ्ल्याट छ उता सिलगढीमा, त्यहाँ बसेको थिएँ। त्यस्तो गरम मेको समयमा म त दुगुरेको, एकदम गरम, त्यो होल एरियामा दुगुरेको, म्याड क्या भएको थियो।
हजुर
त्यहाँदेखि है then लाइक that है हजुर।
हामीहरू दुईजनाको अब कस्तो थियो भने ठुलो छोरी अब लन्डनमा सेटल जस्तै नै भइसकेको थियो, बिहा पनि गरिसकेको थियो।
ए हजुर
आशिष चाहिँ पढिसकेर काम पनि गर्दै थियो। सो दुईजनै वेल सेटल्डै भइसकेको।
ए ज्यू ज्यू
अब आफ्नो अगाडि चाहिँ त्यही सानो छोरी नै थियो।
हजुर
अनि हामीसँग एकदमै क्लोज, अरूहरूभन्दा पनि हामीसँग एकदमै क्लोज। अनि हाम्रो संसारै थियो।
हामीसँगै सुत्थ्यो है, सँगै
हजुर
अब हामीले जे जे गर्नुपर्ने सबै त्यसकै लागि मात्रै गर्ने, यो गर्ने त्यो गर्ने।
सुत्थ्यो।
सो the entire world नै त्यही थियो, सेन्टर।
सेन्टर अराउन्ड है।
अनि हाम्रो त्यो बित्दा अब सेन्टर नै कोल्याप्स भएर गयो नि। अन्त हाम्रो जिन्दगीमा त बिग भोइड भएर गएको थियो।
हजुर
अनि यो भोइडलाई अब त्यति बेला त अब कसले पनि पुर्ने, कसैले पनि अक्युपाई गर्ने हाम्रो अब सेन्सेसमा त केही पनि थिएन। अब we were totally devastated भनेर भनौँ न।
हजुर ज्यू हजुर
एउटा इङ्ग्लिसमा सेइङ छ नि, हिट रक बटम भन्ने, त्यो भन्ने सुन्नु त सुनेको थिएँ, पुगेको चाहिँ अब थिएन।
रक बटम ए हजुर है।
तर त्यस्तो किसिमको चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ गर्नुपर्ने थियो हाम्रो चाहिँ।
अच्छा, अब यसै श्रृङ्खलामा यो कुरोमा है तपाईँसँगको भेट है, हिजो अस्ति मैले यो प्रिपेरेसनको बेलामा तपाईँले भन्नुभएको थियो कि, तर यो अवधि अगाडि पनि तपाईँहरू विशेष गरिकन मदर ट्रिजाको त्यहाँ मदर हाउसमा भयो, धेरैवटा रिलिजियस जग्गाहरू जस्तै तपाईँहरू रोम जानुभएको, भ्याटिकन जानुभयो है, र विशेष गरिकन तपाईँहरूले एकदमै रुचाएको, हुन त मलाई पनि त्यो ठाउँ साह्रो मनपर्छ, आउट्रेम स्ट्रिटको क्लोइस्टर कन्भेन्टहरू है।
हजुर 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 हजुर
अब एज अ नन क्रिस्चियनै तपाईँहरू हुन्छ जानुहुन्थ्यो भनेपछि अब सायद है अब एक प्रकारको रिलिजियस इन्क्लिङ चाहिँ तपाईँहरूसँग थियो, विशेष सायद आन्टीसँग।
हजुर।
हजुर, स्पेसली क्याथोलिक इन्क्लिनेसन चाहिँ पहिला आरतीको त पहिलादेखि नै थियो। म चाहिँ अलिकति स्केप्टिकलै हुन कारणले गर्दा चाहिँ कुनै रिलिजनमा पनि थिएन। अब साइन्स ब्याकग्राउन्डले हुने गर्दा पनि अब स्केप्टिकै थिएँ। अनि ऊ सँगसँगै पछि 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 चाहिँ जानु चाहिँ गइ नै रहेको।
जानु चाहिँ जानुहुन्थ्यो है। ज्यू ज्यू
अनि अब हाम्रो फेथकै यात्रामा जुन चाहिँ तपाईँले पहिला भन्नुभयो नि, त्यस गर्दै गर्दा चाहिँ हामीहरू के अरे, सोहिनी बितेपछि उसमा लन्डनमा गएर जाने बेलामा हामीले एउटा निर्णय पनि गऱ्यौँ कि एकचोटि मदर के अरे लुर्ड्समा पनि जाउँ भन्ने गरेर, किनभने एउटा भाकल गरेको थियौँ क्या।
हजुर ज्यू, ज्यू।
यो भाकलको बारेमा चाहिँ म तपाईँलाई सानो टाइम लिन्छु है।
हजुर, हुन्छ।
सोहिनी क्लास 3मा हुँदा ब्रेन एन्युरिजम भएको थियो, माने ब्रेन ह्यामरेज भएको थियो मेकै टाइममा।
ए, ओके।
है, अनि ह्यामरेज हुन कारणले गर्दा त्यहाँदेखि यहाँबाट चेक गरेर हामीहरू दिल्लीमा जानु पऱ्यो। दिल्लीमा चेक गर्दा चाहिँ यो चाहिँ एकदमै सिरियस छ, इमिडिएटली अपरेसन गर्नुपर्छ भन्ने भयो। अनि त्यहाँनिर डक्टर भिएस मेहता थियो, उसले चाहिँ अपरेसन गर्यो। अपरेसन गर्ने बेलामा चाहिँ एउटा स्मल स्मल टर्निङ पोइन्ट्स क्या, के भयो भने आरतीले चाहिँ जहिले पनि रोजरी बोकिराख्ने।
ज्यू।
त्यहाँबाट ओटीबाट नर्स, ओटीको नर्स आउँदा चाहिँ she was also a Catholic है। क्याथलिक पनि आउँदा चाहिँ "Are you Catholic?" भनेर भन्दा, "होइन, हामी त, but we believe in Mother Mary" भनेर भन्यो चाहिँ, "Don't worry, she's in the hand of the Lord" भनेर, "Nothing is gonna happen to her" भनेर। त्यतिवटा शब्दले चाहिँ कस्तो किसिमको रिलिफ आयो क्या। यति साह्रो रिलिफ भयो कि आरती चाहिँ त्यो हस्पिटलबाट चाहिँ म होटेल जान्छु, हामी जिडब्ल्युसीमा बसिरहेको थियौँ, म त्यहाँ गएर नुहाइ धुवाइ गरेर यो त अलिकति टाइम लाग्ने रहेछ, एकछिन रेस्ट गरेर आउँछु भनेर भन्दा, अब आफ्नो छोरी त्यहाँनिर अपरेसन थिएटरमा छ, यस्तो रिलिफ भएर she said, "Okay, I'll rest and come." म चाहिँ त्यहाँनिर बसिरहेको थिएँ साथीसँग, absolutely no worries at all. यतिसम्म भयो कि डक्टर निक्लिएर आउँदा चाहिँ यो अपरेसन वाज सक्सेसफुल भनेर भन्यो डक्टरले। मेरो मनमा त what else भनेर क्या, अभियसली भन्ने किसिमको।
यति कन्फिडेन्ट है?
यति कन्फिडेन्ट।
हुनु त अब यो अब हुन त अब मेडिकल फिल्डमा त हामी त्यति एक्सपर्ट होइन, तर भनिन्छ अब यो ब्लड क्यापिलरिजहरू यो एकदमै एकदमै कम्प्लिकेटेड एन्ड भेरी
डक्टरले पनि भनेको थियो कि this is one of the most difficult operation in the world.
हजुर।
अनि डिस्चार्ज हुने बेलामा त्यो डक्टर्सहरू, उहाँको सबै साथीहरूले पनि भनेको थियो कि हाम्रो यत्रो पढेर यस्तो केस देख्दा चाहिँ it seems worth it भनेर नि, खुसी लाग्छ। किनभने यस्तो केसमा कहीँ न कहीँ केही न केही प्रब्लम त हुन्छै हुन्छ, वा ब्रेनमा हुन्छ या फिजिकली हुन्छ या लाटा लङ्गडा त्यस्तो किसिम चाहिँ हुन्छै हुन्छ, तर यो केसमा चाहिँ एब्सोल्युटली अनस्केथ्ड भनेर है आएको थियो। अनि त्यति बेला चाहिँ हामीले, स्पेसली आरतीले भाकल गरेको थियो कि चाहिँ हामी चाहिँ मरियम श्राइन्सहरूमा चाहिँ जान्छु भनेर, भेलनकनीमा पनि जान्छु, पोटामा पनि जाने। अनि अब त्यति बेला त लुर्ड्सको त उयो भएको थिएन, त्यो अब जाने टाढै नै उयो भएको थियो, तर जहाँ जहाँ छ जाउँ भन्यो। अनि त्यही सन्दर्भमा चाहिँ हामीले चाहिँ लन्डन जाने हो भने चाहिँ होइन, एकचोटि लुर्ड्समा पनि जाउँ न भनेर।
यो चाहिँ तपाईँको
2013 को अक्टोबर।
दुःखद घटना चाहिँ मेमा घट्यो।
हजुर।
त्यहाँदेखि तपाईँहरू अक्टोबरमा लन्डन जानुभयो।
हजुर।
त्यस पश्चात तपाईँहरू त्यहाँबाट नोभेम्बरमा, नोभेम्बर 8 तारिक,
8 तारिक चाहिँ उसको बर्थडे छ।
हजुर।
तपाईँहरू नोभेम्बर 8 चाहिँ त्यहाँबाट फ्रान्स, लुर्ड्स जानुभयो।
लुर्ड्स, हजुर।
है, अनि त्यहाँ तपाईँहरू एक हप्ता प्रार्थना अनि तपस्या, मेडिटेसन है, बिताउनु भयो। अब यो प्रार्थना, तपस्या, मेडिटेसनको विषयमा है तपाईँलाई कस्तो फिल भयो, आन्टी भनिदिनुहोस् न। त्यहाँ अब त्यहाँको तपाईँको एक्सपिरियन्स।
त्यहाँनिर जाँदा चाहिँ अब मैले प्रार्थना गरिरहेको थिएँ मनभित्रै, प्रभु, एकदम if you are क्या Mother Mary, Lord Jesus, if you are really true, then मेरो छोरीलाई चाहिँ I have to know whether she is with you or not. You have to tell me, you have to show a sign, you have to give me, I have to see her because I want to know whether she is with you or not भनेर भन्दाखेरि चाहिँ अन्त हामी गयौँ, राति पुगेको थियौँ त्यति बेला, राति पानी पर्दै थियो। अन्त तर राति भयो भने पनि हामी त्यहाँनिर Our Lady of Lourdes चर्चमा चाहिँ गयौँ। त्यो राति चाहिँ हामीले केही देखेन। अन्त भोलिपल्ट चाहिँ उठ्दाखेरि चाहिँ अब उहाँले दर्शन पनि पाउनुभयो सेन्ट बर्नाडेटको। त्यहाँदेखि टाढो अब हामीले त्यहाँदेखि त्यहाँ नदी छ है, सानोबडे रिभर छ, रिभरको उतापट्टि बसेर अब यसो हेरिराख्दाखेरि त उसले यसो भन्यो, "अपुइ हेर त, ऊ सोहिनीको नक्सा पो रहेछ त्यहाँ पर त, सोहिनी देख्दैछौ?" भनेर भन्यो कि। यसो हेर्दा त सोहिनी यति ब्युटिफुली हाँसिरहेको क्या, यसो गरेर हाँसिरहेको क्या, यसो गरेर। त्यहाँदेखि मलाई भन्यो, "ओ लर्ड है, तपाईँ त यति, you are क्या अब साक्षात् परमेश्वर हुँदो रहेछ। I saw my daughter, I am happy. म त कस्तो खुसी भएँ, मेरो छोरी त तपाईँसँग रहेछ मदर मेरी भनेर मैले भनेँ क्या।
है।
अन्त त्यहाँदेखि उसले पनि प्रहलाद पनि देख्यो है त्यस्तो। त्यहाँदेखि हामीले प्रार्थना गऱ्यौँ, पुरा प्रार्थना गऱ्यौँ। त्यहाँदेखि त्यहाँसम्म पनि त्यति बेला पनि मलाई चाहिँ थाहा थिएन कि मलाई म ब्याप्टिजम मेरो लिन्छु भनेर, किनभने अब I never asked him क्या। अब फेरि फेरि घरबाट पनि अब अप्ठ्यारो है, अब अप्ठ्यारो अब पहिला सुरुदेखि है, त्यहाँदेखि हजुर है, सोसियल फ्याक्टर्सले गर्दा मैले ब्याप्टिजम लिन्छु त भनेको थिइनँ।
हजुर। ओके, अब सम सोसियल फ्याक्टर्स भनौँ है, ओके। ओके भयो।
त्यहाँदेखि यति खुसी लाग्यो। त्यहाँदेखि then I started क्या, अब it's real, परमेश्वर तपाईँ चाहिँ रियल हुनुहुँदो रहेछ यो।
हजुर, त्यहाँ हजुर तपाईँहरू कति एक हप्ता?
त्यहाँदेखि एक हप्ताभन्दा
एक हप्ता, एक
एक हप्ता
बेसी बस्यो नि, I
हप्ता।
बस्नुभयो है।
think we stayed for 9 days.
र तपाईँले तपाईँको यो अनुभव भयो है।
हजुर,
अन्त अङ्कल तपाईँको अनुभव तपाईँले हिजो मलाई ल्यापटपमा पनि देखाउनु भएको थियो होइन।
हजुर।
र तपाईँले यो अब अनेस्टली स्पिकिङ है, मेरो यो क्वेसन अब लाइक पहिला अब त्यति विश्वास त्यति नहुने होइन, अब यो एक्सपिरियन्स यो भनिदिनुहोस् न, त्यहाँदेखिको तपाईँको अब एउटा
छोरीको हजुर।
यो टर्निङ पोइन्ट चाहिँ कस्तो भयो भने हाम्रो हिन्दूमा र अरू बुद्धिज्महरूमा पनि रिइन्कार्नेसनको कुरा हुन्छ है।
टर्निङ पोइन्ट कसरी आयो? ज्यू।
कोही बितिसकेपछि चाहिँ रिइन्कार्नेट गर्ने भन्ने। अब यस्तो अकस्मात छोरी बित्दा चाहिँ नि क्या त होइन, अझै क्या त फेरि फेरि भेटौँ, कहाँ चाहिँ भेट्छ, कता गयो, के गयो भन्ने किसिमको भावना हुन्छ नि।
भेटौँ। ज्यू।
अनि साथीभाइहरू आफ्नै रिलेटिभ्सहरूले पनि भनेर भन्छ होइन, राम्रो प्रकारले गयो, अब अहिले राम्रो घरानामा जन्मियो होला, खुसी भइरहेको छ एकदम भनेर सान्त्वना दिनु कोसिस गर्दै थियो है, उहाँहरूको बुझाइअनुसार, बिलिफ अनुसार।
अब उहाँहरूको बिलिफ है। हजुर।
तर अब परिआएको मान्छेलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ अर्को ठाउँमा गएर जन्मिसक्यो भनेपछि त मैले त अब उसलाई त कहिले नै नभेट्ने रहेछु नि त, गइसक्यो, उसको आमा र बाउ अरू कोही हुने रहेछ होइन, म मरेर गयो भने पनि अर्कै जग्गा जाने रहेछु, ऊ अर्कै जग्गा जाने रहेछ भनेपछि त this parting is final होइन।
ए हजुर।
अनि यो कुरो चाहिँ as a parent, as a father, यो चाहिँ मैले त एकदमै बर्दास्त गर्नै नै नसक्ने कुरो भयो नि है।
ए हजुर।
अनि कुरै कुरामा गरेर गर्दा चाहिँ क्रिस्चियनिटीमा चाहिँ के छ भनेर भन्दा चाहिँ, हुन त पहिलादेखि नै सुनेको त त्यति बेला चाहिँ अलिकति आफ्नो ध्यान लगाएर विचार गरेर गर्दा चाहिँ there is life, there is resurrection, there is life after death and there is meeting after death and after death
resurrection.
It is the truth क्या है।
अनि हामीहरू चाहिँ भेट्ने रहेछौँ। छोरीलाई मात्रै होइन, अब हाम्रो बितेको दाजुभाइहरू, अरूहरू, बाबाहरू सबैलाई भेट्ने रहेछौँ भनेर भन्दा चाहिँ एज अ होप, एउटा होप किसिमको जागृत भएर गयो। तर I'm not a very religious person, religious त छुइनँ, तर अब पढिआउँदा चाहिँ हुनुपर्ने रहेछ भनेर भन्दा चाहिँ ओके, कदम चाहिँ म अगाडि चल्छु नि त भन्ने उ त्यो भएको थियो। अनि लुजमा गइसकेपछि पनि अब सेन्ट बर्नाडेटले त्यहाँनिर साक्षात् मदर मेरीलाई देखिसकेपछि चाहिँ ल मलाई पनि एउटा बाटो दिनुहोस् न, मलाई पनि एउटा बताउनुहोस् होइन, क्वेस्ट चाहिँ भयो कि अब यो सत्य नै हो भने चाहिँ मलाई पनि गिभ मी अ साइन भन्ने चाहिँ त्यो फर्स्ट डेमै मैले भनेको थिएँ है, आरतीसँग मैले कुरा गरेको थिइनँ।
तपाईँको क्वेस्ट।
अनि त्यति बेला त्यो लर्ड्स प्रेयर थाहा भए तापनि मलाई चाहिँ हेल मेरी चाहिँ थाहा थिएन। अन्त मैले अब त्यहाँनिर आएपछि त हेल मेरी नै भन्नुपर्छ भनेर उसलाई चाहिँ सिकाउनु लगाएँ, कति सिक्नु कोसिस गरेँ तर हुँदै भएन। अनि राति सुत्दा चाहिँ मैले चाहिँ प्रार्थना गरेर गर्दाखेरि चाहिँ होइन, यो लुजमा आएपछि चाहिँ मलाई एउटा दर्शन चाहिँ पाउन भनेर अनिदो निन्द्रा पनि होइन है, जुझेको पनि होइन, अनिदो भएको बेलामा चाहिँ एकजना बहिनी भनेर भन्यो मैले, बहिनी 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 भनेको बहिनी भनेर आयो। अनि बहिनी आएर मेरो छातीबाट के अर्थ यसो उठाइदियो, रातो जेली जस्तो उ त्यो गरेर यसो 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 टकटकाइदियो, उठाउँदै टकटकाउँदै उठाउँदै टकटकाउँदै गरेर गयो है, गरेर गयो। त्यति राति नै मलाई एकदमै हल्का भएर गयो, मजाले सुतेँ। अन्त भोलिपल्ट आरतीलाई भनेर भन्दा मैले बहिनी भन्यो भने त बर्नी भनेको सेन्ट बर्नाडेटलाई पनि बर्नी भनेर भन्छ भनेर है।
ओ अच्छा, हजुर।
अनि म त बहिनी भने जस्तो लागेको थिएँ, बर्नी भनेर उस्तो गऱ्यो भनेर। अनि त्यहाँदेखिदेखि चाहिँ मलाई हल्का चाहिँ महसुस भयो।
ज्यू।
हल्का महसुस हुँदा चाहिँ होइन, यो दर्शनपट्टि, यो मार्गपट्टि चाहिँ किन नजाने भनेर उ त्यो गर्दा चाहिँ मेरो चाहिँ क्वेस्ट चाहिँ त्यहाँबाट सुरु भएको, पर्सनल क्वेस्ट।
हजुर। र अब हजुर है, समयको नजर राख्दै अब फेरि तपाईँको यो कथा यति, कथा त होइन, यथार्थ है, यति मजाको छ। र आइपुगेर म अब कटसट गर्नु पऱ्यो। अब तपाईँहरू भारत फर्किनु भयो। अब भारत फर्क्यो, फर्केर चाहिँ अब है प्रेयर ग्रुपहरू तपाईँहरूको घरमा आइरहेछ, विभिन्न डिनोमिनेसनको आइरहेछ है। त्यहाँदेखिको अब let's get into that है। अब त्यहाँदेखिको तपाईँ आएर हाम्रो तिनवटा प्यारिस प्रिस्ट है,
हाम्रो फादर सेमिक।
हजुर, अहिले नेपालको बिसप हुनुहुन्छ है। र उहाँसँग तपाईँ भेट्नुभयो।
हजुर।
है, उहाँसँग भेट्नुभयो। त्यहाँदेखिको तपाईँहरूको है प्रेयर सर्भिस सबै हुँदा हुँदै तपाईँले एउटा हिजो भन्नुभएको थियो नि, यो मिस्टर पल प्रधान।
हजुर।
मिस्टर पल प्रधान आएर, हजुर। त्यो भनिदिनुहोस् न त, त्यो कुरा।
भन्नु।
हामीले यहाँ पल दाजु चाहिँ मेरो पहिला सुरुदेखि चिनाजाना दाजु हुनुहुन्छ। उहाँ मेरो एकदमै क्लोज अहिले है। उहाँले चाहिँ, जसले चाहिँ हामीलाई पुरा हेल्प गर्नुभयो, उहाँले चाहिँ मलाई हाम्रो घरमा मैले दाजु आएर प्रार्थना गरिदिनुहोस् भनेर भनेँ। अन्त उहाँले उहाँको साथीहरू थमस दाजु हुनुहुँदो रहेछ, त्यति बेला चिनिन्थे।
थमस
थमस दाजु, थमस दाजु, हाम्रो जसुवा दाजु है, त्यहाँदेखि अरू दुई चारजना दाजुहरू आउनु भएर प्रार्थना गरिदिनु भयो। अन्त त्यहाँनिर प्रार्थना गरिदिनु हुँदाखेरि चाहिँ हामीले, उहाँ दाजुले प्रार्थना गर्दै गर्दाखेरि उहाँले मेरो छोरीको दर्शन पाउनुभयो। दर्शन पाउनुभयो। दर्शन पाउँदाखेरि त मेरो छोरी यति ब्युटिफुल सोहिनी त, सेतो लुगा लगाएको, ह्याप्पी है, माथि मदर मेरीको छेउमा यसरी खुट्टामा बसिरहेको, त्यहाँदेखि छेउछेउमा नानीहरू पनि थियो अरे। अन्त त्यो मेरो छोरी चाहिँ she was very fond of children. She always क्या, I mean, she used to love children. नानीहरू पनि छेउछेउमा थियो अरे। अन्त त्यहाँदेखि त्यसले चाहिँ दुईवटा रोज चाहिँ हामीलाई दियो अरे। त्यो रोज दुईवटा दियो अरे। अन्त त्यो उहाँले प्रार्थना गरेर त्यसो भन्नुभयो। अनि त्यसो गर्दा त कस्तो खुसी लाग्यो that she is with the Lord क्या अब है, मदर मेरीसँग। अन्त अर्को जो चाहिँ हामीलाई धेरै उहाँले सहयोग गर्नुभएको, उहाँ चाहिँ पास्टर सनी, पास्टर सुरज सनी। उहाँले चाहिँ हामीलाई आएर एजी चर्चको, उहाँ चाहिँ यति साह्रो हामीलाई हेल्प गर्नुभयो। उहाँले एभ्री 28मा जुन दिन नानी बितेको, त्यति बेला आएर उहाँ चाहिँ हामीसँग बसिदिनुहुन्थ्यो प्रार्थना। धेरै उहाँले पनि सहयोग गर्नुभयो हामीलाई क्या अब बाइबल रिडिङमा। अन्त त्यहाँदेखि हामी, we are very grateful to him है, and then we are still very close with him है। उहाँको श्रीमतीसँग, सुजन, अन्त उहाँसँग एकदमै हामी क्लोज छौँ। अन्त त्यहाँदेखि चाहिँ मैले अब चाहिँ म ब्याप्टिजम लिन्छु, म इङ्ल्यान्डमा हुँदा चाहिँ म ब्याप्टिजम लिन्छु भनेर सम्झेको थिएँ। अन्त मैले उहाँलाई पनि भनेको थिएँ। अन्त उहाँले चाहिँ हुन्छ लिय न, तर अब म चाहिँ अब अलिक let me see भनेर भन्नुभएको थियो। अन्त यहाँनिर आएर चाहिँ म स्योरै भएको थिएँ ब्याप्टिजम लिनु। अन्त ब्याप्टिजम लिन्छु भनेर रेडी थियो। अन्त पछि उहाँ पनि अब क्या अब he wanted to take baptism and then now we are very happy. And then अहिले चाहिँ मलाई चाहिँ अब it's really true क्या, मलाई चाहिँ यस्तो लाग्छ, यो मेरो छोरीले गर्दाखेरि चाहिँ मैले मेरो परमेश्वरलाई पाएँ है। अन्त यति पिसमा छौँ हामी क्या।
तपाईँले भन्नुहुँदै थियो बिसप स्वामीसँग भेट्नु हुँदाखेरि।
भेट्छौँ है, हजुर। हजुर, बिसप स्वामीले, हजुर, बिसप स्वामीले हामीलाई इङ्ल्यान्ड जानुभन्दा अघि पल दाजुले हामीलाई बिसप स्वामीकोमा लानुभयो। अन्त बिसप स्वामीले हामीलाई एउटा बाइबल दिनुभयो। अन्त बाइबल पढ्दाखेरि चाहिँ उहाँले भन्नुभयो, Saint John, Gospel of Saint Johnको पढ्नु भन्नुभयो। अन्त सेन्ट जोनको गस्पल पढ्दा पढ्दै मेरो त स्लोली हिलिङ चाहिँ स्टार्ट भइहाल्यो। त्यहाँनिर कस्तो ब्युटिफुल कतिवटा वचन रहेछ त्यहाँनिर है। अब I will come to, अब जोन 14मा, "I will come to take you myself" है, "Do not be afraid, do not be sad" भनेर भन्नुहुन्छ, उहाँले भन्नुभएको छ है। अन्त हजुर, "My peace I leave with you." अन्त उहाँले, मैले पढ्दै पढ्दै जाँदा एउटा वचन पाएँ, त्यो चाहिँ "Peace I leave with you, it is not as the world gives you" है भनेर। Okay, then "If you knew I am going away, if you knew where I was going, you would be happy" भनेर त्यो वचन पाएँ। अन्त म चाहिँ यो वचन सुन्दाखेरि चाहिँ मलाई यस्तो लाग्यो, अरे यो त सोहिनी बोलेको, थ्रु the Lord "Mummy, I am going to the Lord, so why are you sad? Don't be sad" भनेको जस्तो लाग्यो कि। त्यहाँदेखि त I'm not क्या, अब I don't feel sad, though I miss her very much है।
हजुर है।
हजुर।
अब यो अब यही समयमा अब आन्टी भयो, अब अङ्कलको फेथ एक्सपिरियन्स भनौँ या फेथ स्ट्रगल अर यात्रा यो अवधिमा त्यहाँबाट तपाईँहरूको अब के तपाईँले एउटा बुक मेन्सन गर्नुभएको
हजुर। हजुर, त्यो फादर भ्यानसँग पनि हामी काउन्सिलिङमा गयो कि।
ए हजुर
अनि फादर भ्यानले चाहिँ यो एउटा किताब पढ्नु भनेर भनेको थियो, Why Are We Here on Earth, Purpose Driven Life भनेर नि, रिक वारनको थियो।
हजुर, रिक वारेन,
रिक वारनको। अनि त्यसमा चाहिँ 40 दिनभित्रमा त्यो किताब सिद्ध्याउनु पर्ने, तर मैले चाहिँ अब पढेको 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 गरेर गरेको थिएँ। अनि त्यहाँनिर के भनेको थियो भने दुई कुरो हुन्छ, एउटा ओबिडियन्स, एउटा फेथ है,
आज्ञाकारिता अनि विश्वास।
विश्वास। अनि मेरो विचारमा चाहिँ त्यो म त भने नि रिलिजियस नहुन कारणले गर्दा चाहिँ विश्वास चाहिँ गर्नुपर्छ पहिला, पुरा विश्वासमा चुर्लुमा डुबेपछि मात्रै म कन्भर्ट गर्छु भन्ने किसिमको
ए अच्छा, तपाईँको विचारधारा चाहिँ त्यस्तो
विचार थियो। अनि मेरो विश्वास चाहिँ जागोस् भनेर सबैलाई विश्वास जागोस् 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 भनेर भन्दै थिएँ। अनि एज एन आन्सर जस्तै प्रकार त्यो त्यहाँनिर चाहिँ के भन्छ भने first you have to be obedient होइन, अनि विश्वास कतिवटा कुरो चाहिँ तिमीहरूले आफू नबुझे तापनि विश्वासमा लाग्नु है, Be obedient to the commandments. अनि ओबिडियन्ट हुन कारणले गर्दा चाहिँ विश्वास आफै नै बढेर जान्छ। So obedience is a precursor to faith.
faith.
अनि मैले चाहिँ त्यो भनेर ल ठिक छ त्यसो भने चाहिँ म चाहिँ ओबे गर्छु, जे जे त्यहाँनिर लेखेको छ म त्यो फलो गर्नु सुरु गर्नु पऱ्यो, अनि फेथ will come slowly भनेर भन्दा चाहिँ हुने रहेछ। अनि the first step चाहिँ आफैले लिनुपर्ने रहेछ। अन्त जिजसले भनेको चाहिँ I will take the steps after that भनेर।
ज्यू। र दर्शकवृन्दलाई म यो पनि ज्ञात गर्न चाहन्छु कि हाम्रो प्रहलाद अङ्कल है एकदमै स्पोर्टिभ हुनुहुन्छ, उहाँ म्याराथन पनि कुद्नुहुन्छ र म्याराथनको प्रसङ्गमा पनि तपाईँले फेथलाई जोड्नु भएको छ। अस्ति तपाईँले मलाई यो भन्नुभएको थियो नि, जसरी तपाईँले स्ट्यामिना बिल्डअप गर्ने है, त्यहाँदेखिको एकैचोटि पछि त अब कुदेको पनि थाहा हुँदैन भन्ने क्या, तपाईँले यो दुइटालाई चाहिँ कसरी सिन्क्रोनाइज गर्नुभएको छ?
हजुर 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 हजुर। जस्तै अब दगुर्दै गर्दा मेरो उसमा चाहिँ 3 स्टेजेस अफ रनिङ हुँदो रहेछ। पहिला चाहिँ फिजिकली नै आफू फिट हुनुपर्ने, स्ट्यामिना बढाउनु पऱ्यो, इन्ड्योरेन्स बढाउनु पऱ्यो। अनि दगुर्दै जाँदा पछि चाहिँ त्यसपछि चाहिँ मेन्टल को खेला हुँदो रहेछ। अब यो जिउले चाहिँ भन्छ रोक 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 भन्छ, मेन्टली चाहिँ आफूले रोक्दिनँ भनेर। अनि त्यो स्टेज पनि क्रस गरिसकेपछि चाहिँ एउटा एक किसिमको मेडिटेटिभ स्टेटमा जस्तो हुँदो रहेछ। त्यो मेडिटेटिभ स्टेटमा जाँदा चाहिँ अब it's a spiritual enlightenment भएको जस्तो। अनि त्यो स्टेजमा पुगिसकेपछि खुट्टा चलेको थाकेको केही पनि हुँदैन, गएको गएकै गएको गएकै। अब म झन्डै 60 वर्ष नै भनौँ न, 60 वर्ष नै हुँदा पनि अब सानसाना केटाकेटीहरूसँग दगुरेको दगुरेको दगुरेकै गर्नु सक्दो रहेछु। अनि फेथमा पनि त्यही नै रहेछ क्या।
हजुर,
त्यो मेडिटेटिभ र स्पिरिचुअल स्टेटमा पुग्नुको लागि चाहिँ पहिला सुरु चाहिँ आफूले चाहिँ सङ्घर्ष गरेर you have to take the step, पढ्यो ऊ त्यो ओबिडियन्स भने जस्तै प्रकारले प्रभुले जे जे नै भनेर भन्छ त्यो चाहिँ आफूले चाहिँ गर्दैको गरेकै गरेको गरेकै बेबी स्टेप्सहरू लिइसकेपछि चाहिँ अटोमेटिकली फेथ र होली स्पिरिटले चाहिँ आफूलाई ब्लेस गर्ने नै रहेछ।
बेबी स्टेप भनौँ है भयो। ओके। र तपाईँहरू 2013को इस्टर भिजिलमा है तपाईँहरूको ब्याप्टिजम भयो।
हजुर। ए हजुर, बिफोर 14मा
14, 2014।
ए सरी, अच्छा,
नानीको के अरे 1 इयर एनिभर्सरी हुनुभन्दा अघि नै हामी भयौँ।
हजुर भयो है, राइट।
अप्रिलमा हामी भएको थियौँ, छोरीको 28मा चाहिँ। हजुर,
त्यहाँदेखिको you all became Catholics है।
क्याथोलिक है।
त्यहाँदेखिको तपाईँहरूको यो नाममा पनि बडो मजाको कुरो छ है, तपाईँले यो नाम छान्नुभयो। समयको पाबन्दी हुँदाहुँदै पनि है, अब अझै हाम्रो दुईवटा कुरो त भन्नु छ। तपाईँले एउटा सपना डिस्क्राइब गर्नुभएको थियो नि, जहाँ चाहिँ तपाईँ र तपाईँको छोरी चाहिँ तपाईँको सोल्डरमा थियो, त्यहाँ छोरीले चाहिँ अङ्कल नदेख्दाखेरि बोलाएको त्यो सपना थियो नि, त्यो छोटकरीमा भनिदिनुहोस् न, छोटकरीमा।
ए हजुर हजुर हजुर। यो यस्तो चाहिँ मलाई चाहिँ यति साह्रो आम कन्भिन्स्ड that त्यो मेरो छोरीले नै मलाई चाहिँ बाटो देखाएको She took us to the Lord क्या, she is the one. अन्त के भन्यो भने एक दिन म सुतिरहेको थिएँ, दुःख, स्याड एज युजुअल है। अन्त के अरे, त्यति बेला नानीलाई मैले पछाडिपट्टि बोकेर लाँदै थिएँ, बोकेर त्यहाँदेखि हामी जाँदै थियौँ, जाँदै थियौँ, जाँदै थियौँ। यस्तो बाटोमा राम्रै थियो त्यो बाटो, जाँदै थियो, जाँदै थियो। Suddenly we arrived at a place, यस्तो त्यहाँनिर डरलाग्दो ठाउँमा कि त्यहाँनिर त मैले चाहिँ खै के हो है, फेटा लागेको मान्छे, कालो कालो, खुट्टा नभएको, हात नभएको मान्छे, कालो डढेको, यस्तो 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 गरेको, I remember क्या, यस्तो यस्तो गरेको, खुट्टा पनि यस्तो यस्तो डुँडे मान्छेहरू देखेँ कि। अनि त्यति बेला चाहिँ मेरो नानीले के भन्यो भने मलाई, "आमा, यो बाटो होइन" भनेर भन्यो। यो बाटो होइन भन्यो कि यो बाटो भनेर त्यहाँदेखि हामी रिट्रेस गऱ्यो र अर्को बाटो गयो, गयो, गयो। अनि त्यो माथि जाँदाखेरि चाहिँ एक ठाउँमा हामी पुग्यौँ। त्यो चाहिँ यति ब्युटिफुल चौर जस्तो रहेछ, त्यो साम 23को चौर जस्तो। त्यहाँनिर हेर्दाखेरि त यसो हेरेको त बाबै नै छैन है, प्रहलादै थिएन। त्यहाँदेखि प्रहलाद थिएन। अन्त मेरो नानी यति साह्रो, she was so agitated क्या, she was so worried कि आमा, बाबा छैन, खै बाबा? She shouted like that कि, and she shouted thrice, "बाबा, बाबा" भनेर तिनचोटि करायो। अन्त त्यहाँदेखि परबाट, अब I didn't see him as such, but I could hear his voice क्या। त्यहाँदेखि ठट्ट टाढोबाट आएको जस्तो पनि लाग्यो, तर भोइस चाहिँ उसले है भन्ने थियो, हजुर पनि होइन, है है भनेको चाहिँ मैले सुनेँ। त्यहाँदेखि त्यतिकै क्या ऊ भयो। त्यहाँदेखि म चाहिँ मेरो छोरीले गर्दै मैले चाहिँ मेरो पिसको बाटो, मेरो पिस चाहिँ आएको जस्तो लाग्छ।
र तपाईँले भन्नुभएको थियो नि, लाइक अब कोइन्सिडेन्ट हो या वाटएभर, तर यो सपना तपाईँले जब देख्नुभयो है, देखिएको केही क्षणमै अर विदिन that time चाहिँ अङ्कलले म पनि क्याथोलिक हुन्छु भन्नुभएको होइन?
हजुर, त्यहाँदेखि On his own, on his own.
On his own.
He himself, I never forced him. We never forced each other in anything actually है। अन्त ऊ आफैले चाहिँ म पनि अब I'm gonna become a Catholic भन्यो। Now he is more stronger in faith than me क्या है।
वन्डरफुल है। दर्शकवृन्द, र अझै उहाँले क्याथोलिक नाम राख्नुभयो बर्नाडेट। र बर्नाडेट चाहिँ विशेष गरिकन सबैलाई प्रायः विदित छ कि our lady of लुर्ड्सले चाहिँ दर्शन दिनुभएको बर्नाडेट। र त्यसै प्रसङ्गमा त्यही कुरो है उहाँलाई मन परेर अनि हाम्रो सरले राख्नुभयो जन पल, कारण उहाँलाई एकदमै सेन्ट जनको है गस्पल, यो तपाईँ आफै भनिदिनुहोस् न।
होइन, यो सेन्ट जनको फलो चाहिँ आरती हुन कारणले गर्दा चाहिँ जन राख्नु, किनभने यसमा चाहिँ it's all about love नै हुँदै गएछ।
ज्यू, ज्यू।
अनि the basic teaching of Christ नै लभ हो भनेर चाहिँ राखेँ। अनि मैले पढ्दा चाहिँ सेन्ट पल जस्तो मान्छे पनि हुँदो रहेछ भन्ने चाहिँ बाइबलमै पढेर आएँ। अनि जतिबाट पढ्दै गएँ, यसो राखेर प्रश्न आउँछ, यो चाहिँ के होला भनेर भन्दा अर्को प्याराग्राफमै त्यही नै आउँथ्यो।
आन्सर है।
हजुर, आन्सर भयो। अनि जति मेरो क्वेसन्स थियो as far as Christianity goes, as far as life over here, अनि हेभेनको जतिवटा क्वेसन्सहरू थियो, त्यो सबै छ्याछ्याति पलले चाहिँ मसँगै नै बात मारेर यसरी नै हामीले वार्ता गरेको जस्तै प्रकारको आन्सर गरेको जस्तो लेखेर गएर चाहिँ म त big fan of Paul, Saint Paul. अनि दुइटाको जोइन गरेर चाहिँ जन पल भयो।
ठिकै थियो। म त सोच्दै थिएँ कि तपाईँले अब के हो, जन पल the second.
Second होइन है।
त्यो है, म त्यो एनिवे त्यो पनि ठिकै मिल्ने आयो है। र जाँदा जाँदै है, तपाईँहरू भर्खरै डिभाइन रिट्रिट सेन्टर पोट्टामा जानुभयो है। र तपाईँले भन्नुहुन्थ्यो कि यहाँ तपाईँले एकदमै एउटा एक्सपिरियन्स तपाईँको क्या, तपाईँले सायद कहीँ लेख्नु पनि भएको छ है। र आएर चाहिँ झन् तपाईँलाई अझ तपाईँको यो विश्वासमा अझ तपाईँ बलिष्ठ भएर अगाडि है बढ्नुभयो। र छोटकरीमा दर्शकवृन्दलाई तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न।
मेरो ब्याप्टिजम भए तापनि फेथमा चाहिँ त्यति स्ट्रङ पनि थिइनँ, विश्वास पनि त्यति 100% भएकै थिएन। कता कता डाउट चाहिँ भइरहेको थियो, के हो कसो हो भनेर नि। अनि जुन अब मैले लगेको छोरीलाई र गर्दा चाहिँ यो गिल्ट चाहिँ मैले चाहिँ बोकी नै राखेको थिएँ। कति कन्फेसन्सहरू गरेँ, कन्फेसनमा एब्सोल्युसन पाएँ, र पनि यो गिल्ट चाहिँ मैले बोकिरहेको थिएँ, रातभरि रुइ नै राख्ने है, लुकी लुकी भए तापनि यो भारी चाहिँ मसँग थियो। अनि बोझ चाहिँ थियो मसँग।
बोझ भनौँ न है।
अनि पोटामा जाँदा चाहिँ मैले के सोचेको थिएँ भने काउन्सिलिङ गर्नु पऱ्यो अब भनेर चाहिँ जान्छु भनेर भनेको थिएँ। अब आरती त प्र्याक्टिकली क्योर्डै भइसकेको थियो, क्योर्ड भनेर भन्दा चाहिँ साल्भेसन पाइसकेको थियो भनौँ न। त्यहाँनिर गएपछि धेरै कुरो भयो, जस्तै त्यहाँको प्रेज एन्ड वर्सिपको म्युजिक, प्रवचनहरू, अनि म चाहिँ अगाडि बसेर जिजस क्राइस्टले यसो गरेर सिधै हेरेको जस्तो थियो। अनि to cut a long story short है, मेरो पुरा वार्ता हुनु सुरु गरेँ क्राइस्टसँग। अनि त्यति बेला चाहिँ मैले चाहिँ I totally gave myself to him है। अनि क्वेसन आन्सर मैले गरेको, आन्सर पाउने, आन्सर नपाएको चाहिँ प्रवचनबाट ठ्याक ठ्याक भन्ने, कतिवटा त्यस्तोहरू भइरहेको थियो क्या। म कि त म बात मारेको, म नै बात मारेको हो कि भनेर भन्दा God speaks to us in different ways भनेर त्यस्तो किसिमको आन्सरहरू आउने हुन कारणले गर्दा चाहिँ मलाई एकदम लाइट फिलिङहरू भएर गयो। अनि मैले त्यो सानो आर्टिकलमा लेखेको जस्तै नि, पहिला सुरु चाहिँ भारी बिसाउँदा चाहिँ एयरपोर्टमा चेक इन गर्दा आफ्नो लगेज चेक इन गरेर आउँदा ह्यान्ड लगेज मात्रै लिएर आउँदा कस्तो हल्का हुन्छ नि, त्यस्तै किसिमको हल्का भइरहेको थियो। मैले आरतीसँग पुरा सेयर गरेँ।
25 केजी पठाएर 8 मात्रै गयो है। 8 त पाउँछ नि हामीलाई।
त्यो 8 पनि निकै नै भारी नै भइरहेको थियो मेरो लागि। अनि त्यो गरेँ। अनि लास्ट डेमा चाहिँ मैले
भिजन देख्यो सोहिनीको।
सोहिनीको भिजन, त्यो हाम्रो त्यो युक्रिस्ट एक्सपोज गरेको बेलामा चाहिँ सोहिनीको भिजन पनि देखेँ, क्राइस्टलाई पनि देखेँ, मदर मेरीलाई पनि देखेँ। अनि त्यहाँदेखि प्रे गर्दा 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 आरतीको खुट्टा दुख्ने थियो।
मदर टेरेसा।
अन्त मैले त्यो भिजन देखिरहेको छ, आरतीको यस्तो पनि खुट्टा दुख्ने भएको छ, हेल्प भनेर मैले प्रे गर्दै गर्दा चाहिँ ठ्याक्क मदर मेरी के अरे मदर टेरेसा देखेर "Ask her to pray to me" भनेर भनेको जस्तो पनि लाग्यो मलाई क्या। अनि त्यो पनि मैले सेयर गरेँ। अनि त्यो देखिसकेपछि त मलाई त एकदम स्पिरिचुअल हाईमा भइरहेको बेलामा त्यहाँदेखि क्राइस्टलाई भने चाहिँ यो मेरो गिल्ट छ है, जति नै मैले हुन्छ राति सुत्ने बित्तिकै I remember my मेरो स्टेसन्स अफ the cross जस्तै the last moments with my daughter देखिबस्छु, अनि that is too heavy for me to bear भनेर भन्दा I heard a word saying, "It is gone." Just three words, "It is gone." अनि लाइक एन इन्स्टेन्ट हल्का भएर गयो क्या। कसैले चाहिँ त्यो 8 किलो पनि स्वत्त उभाएर गर्दा त हल्का भएर उड्ला जस्तो प्रकारको फिलिङ भयो। अनि त्यो दिन, त्यसको भोलिपल्ट काउन्सिलिङ थियो है। अन्त काउन्सिलिङ पनि नचाहिने भने आरतीलाई मैले "I'm cured, totally cured, मलाई त्यो हल्का भयो, I have no regrets, no guilt feeling" भनेर भने। अनि मलाई चाहिँ डाउट के लागेको थियो भने म यो पोटाको इन्भाइरोमेन्टले गर्दा पो हो कि होइन, युफोरिया हुन्छ कि भनेर।
त्यो युफोरिया।
त्यहाँदेखि घर आएँ, अहिले 4 महिना भइसक्यो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, 5 महिना भइसक्यो। मलाई त्यस्तो केही फिलिङ छैन। I feel totally free of all the guilt. अनि I find myself now totally into faith क्या। अनि यदि म यो फेथमा नआएको भए अहिलेसम्म म के हुन्थेँ या हुन्थेँ कि हुन्थिनँ, त्यो पनि अब डाउटै छ। किनभने जुन एउटा बाबाले यस्तो किसिमको गिल्ट बोकेर हिँड्नुपर्छ नि है, चाहिँ म सायद म त्यो बर्दाश्त गर्नु सक्थिनँ होला।
सायद ह्यान्डल गर्नु मैले बुझ्दैछु अब।
ह्यान्डल गर्नु सक्थिनँ, है। अनि यहाँ आएपछि चाहिँ I'm a total person, I have a new vision, a new outlook in life. किन भनेर भन्दा चाहिँ हाम्रो यो जर्नी चाहिँ, हाम्रो यो लाइफ यहाँनिर चाहिँ it's just a journey. Sohini कहाँ गएको छ भनेर भन्दा अर्को रुममा ट्रान्सफर भएर माथिल्लो तल्ला गएको छ, होइन? अब मेरो टाइम आउँछ, म पनि जानुपर्छ, सबैजना जानुपर्छ, अनि सबै त्यो रुममा हामी जानैपर्छ, हामीहरू भेटै हुन्छ भन्ने किसिमको चाहिँ एउटा पूर्ण विश्वास भित्रबाट क्या। It is not just words, it's a belief that comes from not just the heart, also from the soul नै भनौँ न।
कोर अफ your being है।
हजुर, core of my being.
Thank you so much है अङ्कल, तपाईँलाई एकदम धन्यवाद। तपाईँले अनि आन्टी आएर तपाईँको समय दिनुभयो। अनि विशेष गरिकन I know यो कुराहरूलाई दोहोऱ्याउनु अलिकति अब it's Painful है।
Painful.
Please forgive me for that. तर मैले मेरो दर्शकवृन्दलाई यही जनाउन चाहेको थिएँ कि in spite of all the struggles जस्तैमा पनि there is a way, जुन चाहिँ वे तपाईँहरूले पाउनुभयो है, तपाईँहरूले पाउनुभयो त्यो वे। अनि त्यो वेमा तपाईँहरू हिँड्दाखेरि तपाईँहरूको सिचुएसन मा अब it turn to be positive है। अब तपाईँहरूको मैले तपाईँहरूलाई दर्शकवृन्दलाई केही भन्नु छ भन्नु पनि पर्दैन, I'm sure, because जो तपाईँहरूको यो नरेसन, तपाईँहरूसँगको वार्तालापमा यो सबै है बुझ्दै गयो अनि सबैले पनि बुझ्यो कि हाउ तपाईँहरूको लाइफमा अब त्यो डिप्रेसनदेखिको you came up rock bottom, that was the word you use होइन, रक बटमबाट you have come up and of course तपाईँलाई धेरै धेरै धन्यवाद। र मलाई आशा छ कि आउने दिनहरूमा तपाईँहरू जस्तै यो बाटोमा जाने धेरै छ जो who all can turn to you all as an example.
हजुर।
होइन, तपाईँहरूको एक्जाम्पल मात्रै होइन, example is too small a word, as a model भनौँ है। र तपाईँहरू आउनुभयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ दिव्यवाणी प्रस्तुतिको टोलीबाट अनि मेरो आफ्नै पर्सनल पक्षबाट तपाईँलाई धन्यवाद पनि दिन्छु। अनि तपाईँको प्यारो छोरीको लागि प्रार्थना गर्ने म आश्वासन दिन्छु। मेरो टर्न मिसनरी अफ च्यारिटीमा हुँदाखेरि सधैँ नै म तपाईँहरू एउटा सर्टन डे छ है,
28मा सधैँ
म सधैँ मास गर्दाखेरि मेरै टर्न पर्छ कि त्यो चाहिँ।
हजुर हजुर।
किनभने हाम्रो रोटेसन है, भलिबल जस्तो हुन्छ त्यो रोटेसन, त्यो एन्ड चाहिँ मेरै पर्छ। अब अहिले झन् म मजाले नै बुझ्न सकेँ है। र तपाईँहरूलाई धन्यवाद छ र खुसी रहनुहोस् अनि प्रभुको यो विश्वासमा अझ बलिलो भएर जानुहोस्। अनि तपाईँहरूको जुन चाहिँ मकसद है, तपाईँहरूको जीवनको मकसद पनि पुरा होस् भन्ने शुभकामना राख्दै तपाईँहरूलाई धन्यवाद। जिसु बढाई।
जिसु बढाई।
बढाई।
जिसु बढाई।
र प्रिय दर्शकवृन्द, आजको यो मिठो वार्तालाप हामी यहीँ समाप्त गर्छौँ र सधैँ चाहिँ तपाईँलाई भन्ने गर्छु, तपाईँहरूको सुझाव हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि हाम्रो नम्बर छ 9641872925। र फेरि भेट्नेछौँ अर्को हप्ता शनिबार दार्जिलिङ टेलिभिजनमा, कालिम्पोङ टेलिभिजनमा अनि हिल च्यानलमा। शुभरात्रि।